हेलो नमस्ते सबैजनालाई होइन। आज चाहिँ म टक्क लाएर टेस्ट थियो, आज इङ्ग्लिसको टेस्ट थियो, अब भोलि नेपालीको। अनि भोलिको लागि चाहिँ म बवाल पढिदिन्छु कि अब ए बवाल पढ्दिनँ, अब पढ्ने नै हो कि अब त ए इक्जाम आइसक्यो नपढेर हुन्छ नि, थैत बवाल पढिदिन्छु म। अनि म पढ्नु परेपछि अब बवाल पढिदिने कि केटाहरूले पनि भन्दैछ म बवाल पढेर आउँछु होइन। अनि जसरी पनि पढ्नु हो क्या, अनि त्यही भएर भनेको क्या मैले पढ्नु त छ, अब किताब कहाँ छ थाहा नै छैन। सो म अब बवाल पढिदिन्छु क्या। अनि अब भोलि त यो पढेरै जाने हो कि नपढिकन त आउँदैन रहेछ नि। अनि नपढिकन गयो भने त अनि ऊ हुँदो रहेछ क्या। यसो टुवा पऱ्यो हेरेको, जान्ने मान्छेलाई हेऱ्यो, उसले गरिरहन्छ, हामी टुवा पऱ्यो हेर्दै बस्यो। त्यही भएर पढ्ने हो कि अब बवाल पढिदिन्छु म त। अनि मेन अर्को कुरो चाहिँ होइन, म के भन्न चाहन्छु भने सो यो हाम्रो टेस्ट चाहिँ 7 दिनको लागि हो। सो मेरो भ्लग चाहिँ एक दिन बेर आउँछ, त्यही भएर म चाहिँ होइन यो मेरो भ्लग चाहिँ के बार शुक्रबार हाल्ने गरेँ, सोमबार बुधबार शुक्रबार हाल्ने गरेँ होइन, 3 दिन हाल्छु मैले। सो यो भ्लगभित्र चाहिँ होइन म कतिवटा दुईवटा टेस्टको एकैचोटि हालिदिन्छु है। सो अनि लास्टको दिनको चाहिँ छुट्टै हुन्छ होइन, त्यसको लागि don't worry, त्यो मिलाएर गरौँला। अनि 7वटा विषय हुन्छ क्या, आज इङ्ग्लिस भइसक्यो, अनि भोलि त नेपाली, त्यसपछिको चाहिँ थाहा छैन। सो अब चाहिँ किताब ल्याएर पढौँ है। सो मैले चाहिँ किताब ल्याइसकेँ होइन, अब हामी चाहिँ पढ्नुपर्ने हुन्छ, हामी भन्दा नि म पढ्नुपर्ने हुन्छ यहाँ। अनि मेरो भिडियो हेरेर नि त्यो केटामा बा त्यो नाम किन बिगार्ने कि होइन, बहरेल सरकार हेर म पढिरहेको छु, यहाँ पढिरहेको छु, तर के भन्नु त मोबाइल चलाउनु पाउँदैन चलाएर। सो सब हेर्नु होला, म पढिरहेको छु यहाँनिर। अब के के पढ्नुपर्छ यहाँनिर हेरौँ होइन, त्यसपछि पढ्ने हो क्या, पढ्ने हो ल्याम पढ्ने हो क्या। भोलि त कहाँ त्यस्तो हुँदैन त। अनि जोडा मिलो रहेछ, जोडा मिलोहरू रहेछ। अनि त्यसपछि के यो क्वेसन एन्सर, त्यसपछि के नेपालीमा छैन नि व्याकरण त। अनि म त व्याकरण त आउँदैन, चोरी हो। ए सुने, सुने पनि नसुन्ने है। अनि म चाहिँ व्याकरण चोरिदिन्छु भन्न त भन्दिनँ होइन, अनि जे भए पनि पढ्नु त पर्छ होइन, तर के बुझेन पछि अब के नि त होइन। अनि म चाहिँ यहाँ पढेर होला। ए के यो सन् 1904 जनवरी 11 होइन, सन् 1904 जनवरी 11। त्यसपछि के थियो, त्यसपछि तारिकका दिन, अच्छा आउँदैन के गर्नु है। अनि पढ्दैछु म त, पढी भ्याइसक्यो होइन। अनि अब भोलि मलाई कसैले सक्दै सक्दैन, अनि भोलि त मलाई कसैले सक्दैन होइन। म त अब म टप हान्दैछु होइन, अनि टप त होइन उल्टोबाट गर्ने भन्छ, अनि टप हो होइन। अनि म चाहिँ यो भ्लग चाहिँ अब भोलि के को इक्जाम त्यो पनि देखाइदिन्छु, त्यसपछि भ्लग बेलुका हाल्छु, अनि त्यसपछि फेरि अर्कोचोटि अर्को भ्लग, अनि त्यसपछि फेरि अर्को अर्को, अनि सपोर्टै गर्नुहुन्न। अनि कस्तो कुरा कि, अनि एउटा त विषय छुट्यो त होइन, शनिबार त शनिबार चाहिँ अनि दाहरू घरमा हुन्छ कि, त्यही भएर बनाएँ कि मैले। अनि सो है अब भोलि हेरौँ। अनि कस्तो 24 क्या। अनि अब है त भोलिको टेस्ट गरौँ। अब ल म यत्रो पढेँ मेरो कति आउला त, ल भन त कति आउला मेरो, हँ टन्नै आउँछ नि। अनि त्यस्तो विधि पढेको त अनि है।
The next day.
So आज इक्जामको दोस्रो दिन क्या। अनि हिजो नेपालीको इक्जाम भइसक्यो, नेपालीको इक्जाम दिएर म आएको, भर्खर पढ्न बसेको, भर्खरै भन्दा नि कति 12 कि 1 बज्यो। अनि पढ्न बसेँ कि मलाई। अनि भोलि त अनि यत्तिकै पढ्न आएन भने त के गर्ने, आज त लेख्नु त लेखा, अब पास हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। अनि पढ्नु त पर्छ नि त, मलाई कुन कुन आउँछ त्यो त मैले यहाँ चिन्नु आएँ नि त। यिनीहरू कुन कुन आउँछ, आउने आउने चाहिँ ठिक ठिक लगा यो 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 यो, किनकि यिनीहरू त सजिलो छ नि त। अनि त्यही भएर आउने चाहिँ आउँछ होइन, अनि नआउने चाहिँ अब त्यस्तै हो। अब आउनेमा फोकस गरौँ, त्यसपछि के गरौँ। अनि आजको इक्जाम बवाल दियो नि त मैले। अनि कस्तो दियो नि त मैले। अनि त्यही पुरै मेरो म्याथ कपी यस्तो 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 टक्क लगाएर यस्तो यस्तो बनाइदियो मैले। अनि त यस्तो यस्तो लेखिदियो। अनि ल ल अनि यत्तिको लेखेपछि पास हुँदैन नि, कसरी पास हुने जस्तो लाग्यो। अनि ल अनि म त फेरि पढेर पास हुन्छ, फेरि पास भयो भने मलाई त कता कता हुन्छ। अनि पास भनिदिने भइहाल्छ नि। ए प्लस बीको होल स्क्वायर के हो भन्दा थाहा छैन भने भइहाल्यो। अनि आउँछ क्या। अनि म्याथमा त ट्यालेन्टै हो नि भन्न त मिल्दैन होइन, जे भए पनि त्यही हो। अब ए आउँछ, पर्दैन, आउँछ सबै चिज पढ्दैन। सो पढ्नलाई भिडियो थियो, अब पढ्दिनँ म एकैछिन। सो पढ्नु त पढ्छु, बेलुका बेलुका पढ्छु होइन। सो आजलाई चाहिँ यो भिडियो यति नै होइन। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। अनि गरिदिनु गरेँ ए सब्सक्राइब गर्दा है भने भन्नुहुन्छ नि। सो अब बेलुकाखेरि चाहिँ हाम्रो गाउँमा एकदम स्याल कराउँछ क्या, त्यो सुन्ने ल ल म देखाइदिएँ। सो त्यो सुनेपछि चाहिँ अब भिडियो एन्ड हुन्छ है। सो हाम्रो गाउँमा चाहिँ एकदम स्याल कराएको थियो। के यो कतिहरू स्याल करा लामो ऊ यता यता साइडतिर छ, यस्तो यस्तो अँध्यारोमा देख्दैन क्या, म त बिहान बिहान देखेँ। ऊ करा हुटिङ चाहियो, हुटिङ चाहियो भने ल हुटिङ करा ल गर ऊ ल गर न अहिले भन्छु गर गर। होइन ऊ त तल गरे। अनि हाम्रो चाहिँ एउटाले यस्तो खाँदै खाँदा खाँदै स्याल करा भनेर बाहिर निस्किएर गुटुङ टुङ टुङ
अचार खावा न।
खान्छ सचा
के हो त यो? धेरै गुन्द्रुकको र भटमासको।
गुन्द्रुकको भटासको अचार होइन। अनि यसो स्याल कराउनु बन्द भयो, हुट कर कर हुटिङ गर। म त अब त अरू र त्यही भएर हुटिङ दिइरहेको स्यालले। अनि के त स्यालले हुटिङ दिइरहेको क्या मलाई।